राष्ट्रियसभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन आयोगले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रियसभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। भोलि बुधबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म राष्ट्रियसभा निर्वाचनको मतदान हुँदैछ। मतदानका लागि सबै प्रदेशमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयले मतदानका लागि गर्नुपर्ने सबै तयारी पूरा गरेको जानकारी आयोगलाई प्राप्त भएको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले जानकारी दिए। उनले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था गरिएको उल्लेख गर्दै ढुक्क भएर मतदानमा भाग लिन पनि मतदातालाई आह्वान गरे।
संवैधानिक कार्यान्वयनकै क्रममा भोलि माघ 24 गते बुधबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको अवगत गराउन चाहन्छु। सातवटै प्रदेशमा स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयले भोलि हुने मतदानका लागि गर्नुपर्ने सबै प्रकारका तयारी पूरा गरेको जानकारी आयोगलाई प्राप्त भएको छ। नेपाल सरकारले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाएकोले मतदानमा ढुक्क भएर सहभागी हुन सबै मतदाताजीहरूमा आयोग हार्दिक आह्वान पनि गर्दछ।
राष्ट्रियसभाको निर्वाचनमा विगतका निर्वाचनमा जस्तो स्वस्तिक चिन्ह प्रयोग गर्नु नपर्ने व्यवस्था पनि मिलाइएको छ। प्रमुख निर्वाचन आयुक्त यादवले मतदानका लागि प्रदेशसभाका सदस्यले हरियो रङको मतपत्रबाट र स्थानीय तहका मतदाताले रातो रङको मतपत्रमा मत संकेत गर्नुपर्ने बताए। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेशसभाका सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख गरेर 2056 जना मतदाता रहेका छन्।
विगतका निर्वाचनमा जस्तो यस निर्वाचनमा स्वस्तिक चिन्हको प्रयोग हुने छैन। मतदानका लागि प्रदेश सभाका सदस्यले हरियो रङको मतपत्रबाट र स्थानीय तहका मतदाताले रातो रङको मतपत्रमा मत सङ्केत गर्नुहुनेछ। 3 महिला र अन्य 3 सदस्यका लागि एकल संक्रमणीय मतका आधारमा मत सङ्केत गर्नुपर्ने भएकाले मतदाताले बढीमा 3 जना उम्मेद्वारलाई 1, 2 र 3 भनी प्राथमिकता तोक्नुपर्नेछ भने महिला 1 र अपाङ्गता भएका वा अल्पसंख्यक समुदायबाट निर्वाचित हुने सदस्यको मतपत्र पनि अलग अलग हुने भएकाले हरेक मतपत्रमा बढीमा 1 जना उम्मेद्वारलाई तोकिएको स्थानमा ठिक यानि राइट चिन्ह सङ्केत गर्नुपर्नेछ। साथै स्थानीय तहका मतदाताले एउटा मतपत्रमा सही तरिकाले मत सङ्केत नगर्दा 18 मतभाग र प्रदेश सभा सदस्यले एउटा मतपत्रमा सही तरिकाले मत सङ्केत नगर्दा 48 मतभाग फरक पर्ने हुनाले एउटै पनि मत बदर नहुने गरी मत सङ्केत गर्न र गर्ने व्यवस्था मिलाउनको लागि आयोग सबै राजनीतिक दल, उम्मेद्वार र निर्वाचनका लागि खटिएका कर्मचारीहरूसँग अपिल गर्दछ।
निर्वाचन आयोगले मतदान सकिए लगत्तै मतगणना कार्य सुरु गर्न पनि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। सातवटै प्रदेशको अन्तिम परिणाम प्राप्त भएपछि आवश्यक तयारी पूरा गरी राष्ट्रियसभा निर्वाचनको अन्तिम मत परिणाम राष्ट्रपति समक्ष पेश हुने पनि प्रमुख निर्वाचन आयुक्त यादवले बताए।
मतदान सकिए लगतै मतदान गणना कार्य सुरु गर्न र मतगणना कार्यलाई निरन्तर जारी राखेर पूर्णता दिन सबै निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। मतगणना कार्यलाई सहयोग पुगोस् भन्ने उद्देश्यले आयोगले 6वटै प्रदेशमा सहयोग गर्न टोली समेत खटाएको छ। आयोगले सातवटै प्रदेशको अन्तिम परिणाम प्राप्त गरेपछि आवश्यक तयारी पूरा गरी राष्ट्रिय सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम यथाशीघ्र सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने तयारी पनि आयोगले गरेको जानकारी गराउन चाहन्छु।
कुल 56 जना सदस्यका लागि हुने मतदानमा 24 जना निर्विरोध निर्वाचित भइसकेका छन् भने 32 जनाका लागि 52 जना उम्मेद्वारले निर्वाचनमा प्रतिस्पर्धा गर्ने निर्वाचन आयोगले जनाएको छ।